होइन, छोरी मान्छेहरूले चाहिँ यो छातीमा पैसा चाहिँ किन राख्छन् क्या? हिजो एउटा मेरो साथीले त्यहाँ बाटोमा जाँदाखेरि चाहिँ एकजना चाहिँ हामी चाहिँ लडिरहेको थियौँ अरे, अनि छातीमा हात राखेर ऐया मऱ्यो बाबा, ऐया मऱ्यो बाबा भन्छ अरे। अनि मेरो साथीले चाहिँ सोधेको, के भयो आन्टी भनेको अरे, हेर न भाइ खुट्टामा ठेस लागेर खुट्टा काट्यो अरे। अनि मेरो साथीले चाहिँ सोधेको अरे, अनि छातीमा हात चाहिँ किन राख्नुभएको त भनेको अरे, पैसा झर्छ नि त अरे। होइन, छातीमा पैसा राख्दा कि ब्याज धेरै आउँछ कि क्या हो? केटाहरूको चाहिँ के छ भने नि, अहिलेसम्म नि केटाहरूले मन परेको केटीहरूसँग चाहिँ बिहे भएको छैन अरे क्या। अब झन् केटीहरूलाई झन् एउटा ढङ्ग भएको केटा त मिलेकै छैन अरे। यो दुनियाँमा नि हामी केटाहरू जतिको बिचरा चाहिँ कोही पनि छैन अरे क्या। केटाहरू भनेको बिचरा अरे क्या। अब स्कुलमा सरले कुखुरा बनाउँछ होइन, पछि बिहे गर्यो बुढीले गधा बनाउँछ, गर्लफ्रेन्डले उल्लु बनाउँछ। केटाहरूलाई होइन, यदि केटीले चाहिँ म अरू जस्तो केटी अरू केटीहरू जस्तो होइन भन्यो भने चाहिँ तिमीहरूले सम्झ त्यो केटी अरूभन्दा 2-3 स्टेप माथि नै छ। केटाहरूलाई चाहिँ नि चिन्तै चिन्ता छ क्या। अब बिहे भएन चिन्ता छ, बिहे भयो बुढी टिक्छ कि टिक्दैन भन्ने चिन्ता छ। यदि बुढी टिकिहाल्यो भने पनि अब बुढीसँग कसरी बस्ने भन्ने चिन्ता हुन्छ। एकजना बिरामीलाई चाहिँ डाक्टरले चाहिँ 10 बजे लिनु भने दबाई खानु भनेर उसले चाहिँ 5 बजे खाएको थियो क्या। अनि चाहिँ किन तिमीले चाहिँ 5 बजे खायो, 10 बजे खानु भनेको दबाई भन्दाखेरि बिरामीले चाहिँ हेर्नुहोस् डाक्टर साहब, दुश्मनलाई वार चाहिँ त्यतिखेर गर्नुपर्छ जब दुश्मन सुतेको हुन्छ भन्दै आफ्नो अरे क्या। म होटलमा गएको अनि वेटर आएर भन्छ के लिनुहुन्छ, म 10 करोड लिन्छु भनेको, त्यो त पाइँदैन भन्छ। अनि चिया दियो बाबु, 10 करोड त पाइँदैन। दुईजना जडियाहरू चाहिँ गफ गरिरहेको थियो क्या। अनि एउटाले चाहिँ भन्थ्यो, ह्याट म त रक्सी त बाउको अगाडि नै खाइदिन्छु, केही गर्दैन भने। अनि अर्कोले चाहिँ भन्यो, ह्याट म त बाउको अगाडि त खाँदिनँ यार, डर लाग्छ। अनि अर्कोले चाहिँ किन भनेको, अब बाउको अगाडि खायो भने त बाउले मागेर हैरान गर्छ यार अरे। एउटा ग्राउन्डमा चाहिँ बच्चाहरू चाहिँ क्रिकेट खेलिरहेको थियो कि, त्यति एकछिनमा चाहिँ एउटा आन्टी चाहिँ म्याक्सी उचाल्दै आइन् क्या, कराउँदै होइन, उहाँको छोरालाई चाहिँ कराउँदै आउनुभएको रहेछ। अनि छोराको नाम चाहिँ राम्रो छ, ओ रामे तँलाई पढ्नु पर्दैन, भोलितिर एक्जाम छ, खेलेर बस नपढ, नत्र बाउको जस्तै हलो जोत्नु पर्ला भनेछ। अनि त्यहीँबाट त्यहाँ अरू केटाहरू चाहिँ कानखुसी गर्दैछ क्या। मैले यसो सुनेको होइन, यसको बाउ हलो जोत्छ भन्छ, हिजो मैले सोधेको तेरो बाउ के गर्छ भन्दाखेरि त हलदार हो भन्थ्यो। अनि त्यो आन्टीले चाहिँ हलदारै त हो नि, पल्लो छेउ र पल्लो छेउ भन्दै। मेरो एउटा साथीले चाहिँ मलाई चाहिँ होइन यार मेरो भोपो मायाले त अझै माया गरिदिएछ यार अनि हिजो म्यासेज गरेको रिप्लाई दिए। अनि मैले सोधेँ के भनेर रिप्लाई दियो भनेको, रन्डो जिउँदैछस् भनेर रिप्लाई दियो। हिजो मेरो एउटा साथीले यार मैले भोपो मायालाई कल गरेको अर्कोको बुढी भइसके भन्छ यार भन्छ। अनि तैँले के भनिस् त भने, मैले पनि भन्दै नि मसँग आएको भए त अर्को साम्पाङ बन्थिस्, उता गएर बुढी बनिस् भन्दै। एकजना मालिकले चाहिँ नोकरलाई चाहिँ जा गएर रक्सी लिएर आइज, अनि साथमा 3वटा गिलास पनि लिएर आइज भनेर। अनि नोकरले चाहिँ होइन तेस्रो नम्बरमा चाहिँ को आउँदैछ साहब भनेर, तेस्रो होइन चौथो पनि कोही आएको छैन, आज म 3 प्याक खान्छु भनेर। 3 प्याक? अनि 3 प्याक त एउटै गिलासमा खानु मिलिहाल्छ नि भनेर। अनि साले हिजो तैँले किन भनिनस्, हिजो मैले 8 प्याक खाएँ, मलाई थाहा छ कसरी मैले गिलासहरू भेला गरेँ भनेर। होइन यो सागसब्जीहरू पनि रिसाउँदो रहेछ हौ घाँस। अस्ति मैले टमाटर र आलुलाई किनेर ल्याएर एकै ठाउँमा राखेर हप्ता दिनसम्म नचलाएको, हप्ता दिन पछाडि हेर्दा त आम्मामा यार, उनीहरू त रिसाएर गलेर एकदम गनाउने भएर बसिरहेको थियो। म एक दिन चाहिँ मेरो साथीको घर गएको थिएँ। अनि साथी चाहिँ भोलि बिहानै उठेर चाहिँ तयार भएर चाहिँ ससुराली जान आँटेको छ, बुढी माइत गएर बसेर। अनि आमालाई चाहिँ साथीले चाहिँ ल म चाहिँ तिम्रो बुहारी लिन जाँदैछु, भरे लिएर आउँछु भन्यो। अनि आमा चाहिँ रिसाएर पर्दैन, त्यो मुखमुखै लाउने बुहारीलाई ल्याउन, त्यो भनेको केही टेर्ने होइन, केही भन्यो कि जब फर्काइहाल्छ, त्यसलाई ल्याउनु पर्दैन भन्यो। अनि साथीले चाहिँ ओहो आमा त्यसो नभन आमा, मुखमुखै लागे पनि जवाफ जे भयो भने फर्काए पनि जस्तो जे भयो नि आमा बुहारी चाहिँ सेक्सी छ है आमा, यो बुहारी त म त ल्याउँछु भन्दै लिन गयो केटो। एकजना आन्टीले चाहिँ बच्चालाई चाहिँ खुब कुटिरहेको रहेछ अरे। अनि त्यतिकैमा त्यो आन्टीको बुढाले चाहिँ अनि बुढीलाई चाहिँ भन्छ किन बच्चालाई यति धेरै किन कुटेको भन्दाखेरि चाहिँ अनि किन कुटेको भन्दाखेरि चाहिँ बुढीले चाहिँ यसलाई म भन्छु मजाले पढ, मजाले पढ भने राम्रो बुहारी पाइन्छ भन्छु। यो भन्छ फेरि बाउ पनि त धेरै पढेको थियो नि भन्ने भन्छ मलाई भन्दै भन्नु।